हजुरहरूको म्याक्सिमम कमेन्ट चाहिँ यस्तो आइरहेको छ, मेरो च्यानलमा चाहिँ भ्यू चाहिँ आइरहेको छैन, 500 भ्युज, 10-12 भ्युज, 50-100 भ्युजमा अट्किरहेको छ। हाम्रो च्यानल चाहिँ त्यहाँनिर फ्रिज भइसक्यो, हाम्रो भिडियोलाई चाहिँ इम्प्रेसनै फाल्दैन, इम्प्रेसन फाले पनि भ्यू चाहिँ आउँदैन। यस्तो यस्तो म्याक्सिमम धेरै जस्तो कमेन्ट यस्तै आइरहेको छ क्या साथीहरू। र आज चाहिँ मैले हजुरहरूलाई भनिरहेको छु, हजुरहरूले आफ्नो च्यानलमा भ्युज कसरी गेन गर्न सक्नुहुन्छ, कसरी भाइरल हुन सक्नुहुन्छ, आजको यो भिडियो चाहिँ त्यहीतर्फ भएको छ, ठिक छ गाइज। अनि हजुरहरूले फर्स्ट नम्बरको पोइन्ट चाहिँ हजुरहरूले भ्लगिङ गर्नुहुन्छ भने भ्लगिङ कसरी गर्न सक्नुहुन्छ। अब म्याक्सिमम हजुरहरूले के गर्नुहुन्छ भने मोबाइल चाहिँ मस्तले पोजिसनमा समात्नुहोस् होइन, टक्क बोल्नु होला क्या। यो भ्लगिङ जस्तै मैले यहाँ इक्जाम्पल दिन लाग्छु है त हजुरहरूलाई। Hi guys, welcome back to my new another video. र आज हामी यता यो सिन देखिसक्नु भएको छ, यस्तो यस्तो सिनमा छौँ र यस्तै हो गाइज, यतातिरको सिन यस्तै छ। हजुरहरूले यस्तो भनेपछि यो एनर्जेटिक भएन क्या। Hey guys, welcome back to my new another episode of Psycho Nabin vlog. यो कस्तो एनर्जेटिक भयो नि त साथीहरू, यस्तो गर्नु होला क्या। अनि धेरै जस्तो मान्छेले चाहिँ यही गर्नु गल्ती गर्नुहुन्छ क्या, त्यो गल्ती चाहिँ नगर्नुहोस् भन्न चाहेँ। अनि सेकेन्ड नम्बरको गल्ती चाहिँ के हो भनेपछि होइन, हजुरहरूले के गर्नुहुन्छ, क्यामेरा समात्नुहुन्छ, क्यामेरामा हजुरहरूले हेरेर बोल्नुहोस् क्या। जस्तै अहिले म यतातिर बोलिरहेको छु, आज म भन्न गइरहेको छु 5-6वटा भ्युज मात्रै आउँछ हजुरहरूको च्यानलमा, 50-100 भ्युज आउँछ, हजुरहरूको भिडियो चाहिँ डाउन भइरहेको छ अनि पछि भाइरलै भइरहेको छैन। हजुरहरूले सोचिराख्नु भएको छ यो कसलाई भनिरहेको छ, मतलब बाँदरलाई कसलाई यताउता हेरिरहेछ, अरूलाई नै सिकाइरहेको छ भनेर अहिले हजुरहरूले सोचिराख्नु भएको छ। बट साथीहरू यो के भयो भने चाहिँ हजुरहरूले क्यामेरामा बोल्नुहोस् क्या, यो क्यामेरामा हेर्नुहोस्। अहिले मैले हजुरहरूको I contact गरेँ नि त, हजुरहरूलाई लाग्यो अँ मलाई नै सिकाइरहेको छ जस्तो हजुरहरूलाई लागिरहेको छ नि त अहिले। त्यही भएर साथीहरू हजुरहरूले पनि क्यामेरामा हेर्नुहोस् र फेस गर्नुहोस् क्या, यो कसरी प्र्याक्टिस गर्ने हो त। यो प्र्याक्टिस गर्नको लागि चाहिँ हजुरहरूले दिनकै दिन प्र्याक्टिस गर्नु पऱ्यो कि यसको लागि यो एक दिनमा पोसिबल छैन क्या साथीहरू। दिनकै दिन प्र्याक्टिस गर्नुहोस्, भिडभाडमा जानुहोस्, भ्लग बनाउनुहोस्। Hats off, what's up guys, welcome back to my new another episode of यस्तो बनेपछि कमेडी हुन्छ क्या, त्यहाँनिर अलि मिम्स लगाइदिनुहोस् क्या, टक्क मिम्स लगाइदिनुहोस् अनि बबाल हुन्छ क्या साथीहरू। यही नै भन्न चाहेँ। अनि यस्तो यस्तो गल्ती चाहिँ नगर्नुहोस् क्या। अनि हजुरहरूले अहिलेसम्म युट्युब नै स्टार्ट गर्नु भएको छैन भने के गरेर राख्नु भएको क्या साथीहरू? हजुरहरू ठाउँ माइक छैन, क्यामेरा छैन, यस्तो छैन उस्तो छैन भनेर हजुरहरूले वेट गर्नुभएको छ। वेट चाहिँ नगर्नुहोस् है, पछि समय नै आउँदैन क्या साथीहरू। समयपछि आफै आफै माथि माथि जान्छ क्या, समयलाई चाहिँ हजुरहरूले वेट गर्न सक्दैन होइन। त्यस कारणले समयसँगै जानुपर्ने हुन्छ। हजुरहरूको ठाउँ कुनै पनि फोन छ क्या, 2 GB RAM. अहिले मैले हजुरहरूलाई के गरिरहेको छु, म ठाउँ माइकै छैन, जस्ट सिम्पल यत्तिकै बोलिरहेको छु, यत्तिकै भिडियो बनाइरहेको छु, म त चिल छु त, कसैको फरकै पर्दैन, घन्टा फरक पर्दैन नि त हामीलाई पनि। त्यही हो गाइस, हजुरहरूलाई पनि कसैको फरकै नपर्नु पऱ्यो फर्स्ट नम्बरमा होइन। त्यही भएर हजुरहरूले भिडियो बनाएपछि डेफिनेटली भाइरल हुन्छ क्या। त्यो चलेर मेरो भिडियोको कसले हेर्ला, कसले केही भन्ला, म भाइरल हुँदैन भनेर यस्तो गरेर भिडियो बनाएर हुँदैन क्या साथीहरू। जस्ट I contact गर्नुहोस् क्या, माया ठोक्ने म गर्न सक्छु भनेपछि गर्न सक्नुहुन्छ क्या हजुरहरूले। त्यही नै हो साथीहरू, धेरै पनि के भन्न चाहेँ। अहिले म ठाउँ पनि केही पनि छैन क्या साथीहरू, म ठाउँ न माइक छ न केही पनि छैन। म ठाउँ यो 3 GB RAM भएको मोबाइल छ क्या, 2 GB 32 GB storage भएको मोबाइलले अहिले मेरो भिडियो सुट भइरहेको छ। अर्को मोबाइल छैन, नत्र यो मोबाइल पनि देखाइदिन्थेँ। त्यही हो साथीहरू, हजुरहरूसित जे छ त्यहीमा स्टार्ट गरिदिनुहोस् क्या। त्यही हो गाइज, हजुरहरूले पनि डेफिनेटली एक न एक दिन सफल गर्न सक्नुहुन्छ क्या, युट्युबमा भाइरल गर्न सक्नुहुन्छ। कन्ट्याक्टमा दम लगाउनुहोस् के, दम दिनुहोस्। अब हजुरहरूले धेरै जस्तो युट्युबरलाई के देख्छु म, हाई गाइस, आजको यो भ्लगमा हजुरहरूलाई स्वागत छ। र अहिले चाहिँ दिउँसोको 1 बजिरहेको छ र आज हामी घुम्न गइरहेका छौँ। यस्तो आई कन्ट्याक्टले भएन के। Hi guys, welcome back to my new another episode of Psycho Nabin vlog. अनि गाइस यतिखेर चाहिँ दिउँसोको 11 बजिरहेको छ र आज हामी घुम्न गइरहेका छौँ टिकापुर पार्क। त अलिकता त्यहाँनिर चाहिँ अलिकता सेन्स लगाउनु पर्ने हुन्छ क्या, त्यहाँनिर चाहिँ के लगाउन सक्नुहुन्छ। आज टिकापुर पार्क गइरहेको छु, कस्तो रमाइलो होला। हामी चाहिँ त्यहाँ गएकै छैन, यस्तो रमाइलो रमाइलो ब्युटिफुल प्लेसहरू छ र यसरी बोल्नु पऱ्यो क्या I contact गराएर। र अगाडि नै अलिकता त्यहाँनिर चाहिँ हजुरहरूले त्यहाँको कुनै पनि सामान छोडिदिनु पऱ्यो क्या, अगाडि यस्तो यस्तो हुन्छ भनिदिनु पऱ्यो क्या। भिडियो जे होस् भिडियोमा भए पनि नभए पनि तर अगाडि नै हजुरहरूले अडियन्सहरूलाई यस्तो यस्तो गर्नेछौँ है त साथीहरू आज भनेर गएपछि चाहिँ अडियन्सको रिटेन्सन बढी हुन्छ र हजुरहरूको च्यानलमा भिडियोमा भ्युज आउने सम्भावना बढी हुन्छ क्या साथीहरू। त्यही नै हो। अनि आजको यो भिडियो हजुरहरूलाई राम्रो लाग्यो होला भने like, comment, share and subscribe गर्न चाहिँ नबिर्सिनु होला। अनि नेक्स्ट भिडियो हजुरहरूलाई के कस्तो टपिकमा चाहिन्छ त्यो पनि कमेन्ट गर्नु होला, ठिक छ। अनि बाई बाई गाइज, नेक्स्ट भिडियोको लागि वेट गर्नु होला। Bye bye.